अनि कलेज फीहरू चाहिँ कसरी तिर्न सकिन्छ फिनल्यान्ड आएर भन्नुहुन्छ। इफ अब विथ स्टुडेन्ट डिपेन्डेन्ट आउनु भएर Hello everyone, welcome back to my new video. This is Dinesh Khadka. यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आज हजुरहरूसँग एउटा भिडियो लिएर आइसकेको छु, किनकि कमेन्टहरू मेसेज गरिरहनु भएको थियो, दाइ हामी फिनल्यान्ड आउनु लागेको, फिनल्यान्ड आउँदा कस्तो हुन्छ अहिले भनेर मेसेज गरिरहनु भएको थियो। अनि सो अहिले पनि अवस्था त त्यही पहिलाकै जस्तो छ साथीहरू। फिनल्यान्डमा अब जब क्राइसिसै छ, किनकि अहिले जब पाउनलाई एकदम गाह्रो नै छ, किनकि त्यही नै हो, यहाँ जब क्राइसिस छ, जब मार्केट एकदम डाउन छ। अरू त ठिकै छ, पढाइहरू राम्रै छ, यताउता सब ठिक छ। यस्तो आइदिएको पढाइहरू सब ठिक छ, अनि सब ठिकै छ अरू त। अनि त्यही हो, त्यही सब ठिक छ, बास त्यही हो, जब क्राइसिसले गर्दाखेरि चाहिँ गाह्रो भइरहेछ। अनि सोध्नुहुन्छ अनि त्यहाँ चाहिँ कतिको महँगाइ छ खाना बस्नमा भन्नुहुन्छ होइन। खाना बस्नमा चाहिँ त्यस्तो खास महँगो छैन। अब जस्तै अब सेयरिङहरूमा बस्यो भने चाहिँ त्यस्तै 700-800 युरो, 900 युरो, 800 युरोसम्मले पुग्छ सबै खर्च होइन। अब फेरि विथ डिपेन्डेन्ट है, सिङ्गल छ भने त त्यत्रो लाग्दैन, 300-400, 400 युरोसम्म लाग्छ। सिङ्गल स्टुडेन्ट मात्रै छ भने, डिपेन्डसँग भने 700-800 लाग्छ, त्यो डबल लाग्ने हो। अनि त्यति खर्च हुन्छ साथीहरू विथ डिपेन्डेन्ट आउँदा। खाना बस्नु त्यस्तो साह्रो महँगो छैन, त्यति नै अब ठिकै भनौँ न होइन। अनि त्यो रुमहरू राम्रै हुन्छ, बस्न ओर्न खानाहरू सब ठिक हुन्छ, अरू सब यस्तै छ। अनि सोध्नुहुन्छ पार्ट टाइम गरेर चाहिँ खाना बस्न पुग्छ पुग्दैन भनेर। अनि if part time आयो भने चाहिँ खाना बस्न चाहिँ पुग्छ साथीहरू, पार्ट टाइम गरेर चाहिँ अब खाना बस्न पुग्छ। अनि त्यही हो, ठिकै छ। अनि स्यालेरीहरू पे कसरी गर्छ भन्दाखेरि चाहिँ फिनल्यान्डमा अब नर्मली पनि अब 11 युरोदेखि माथि गर्छ, अब काम अनुसार हुन्छ। अब प्रोफेसनल काम छ भने 12-13 युरो पनि गर्छ है साथीहरू। यो गएपछि भिडियो बनाउँछ है त साथीहरू। ल यहाँ यस्तै छ कि अन्त माहौल छैन, घरमा भ्याइँदैन, बाहिर आएर भिडियो बनाउनुपर्छ साथीहरू। होइन, कसरी बसिरहेको छु। अनि कलेज फीहरू चाहिँ कसरी तिर्न सकिन्छ फिनल्यान्ड आएर भन्नुहुन्छ। इफ अब विथ स्टुडेन्ट डिपेन्डेन्ट आउनु भएर र राम्रोसँगले काम पाउनुभयो भने चाहिँ मजाले तिर्न सकिन्छ होइन, नत्र भने त फेरि त्यही हो, नेपालबाटै मगाउनु पर्ने हुन्छ। त्यसै गाह्रो गाह्रो नै छ साथीहरू है। अनि स्टुडेन्ट मात्रै आउनेले पनि अब राम्रो हुन्छ नि, अब दिनको 6 घन्टा काम पायो भने चाहिँ पढ्न बस्न खाना सबै पुग्छ। त्यतिसम्म काम पायो भने, काम पाएन भने चाहिँ गाह्रो हुन्छ साथीहरू। नत्र ट्युसन फी नेपालबाट मगाउनुपर्छ। पार्ट टाइम मात्रै अब दिनको 2-3 घन्टा पायो भने चाहिँ खाना बस्न चाहिँ पुग्छ फिनल्यान्डमा, त्यसले चाहिँ कलेज फी चाहिँ पुग्दैन। त्यस्तै नै छ साथीहरू, गाह्रो चाहिँ गाह्रो गाह्रै छ, तर कम्प्रोमाइज गर्नुपर्छ। त्यो सुरु सुरुमा गाह्रो हुन्छ, अब पछि सजिलो हुन्छ होला। अब जस अहिले पनि मेरो चाहिँ त्यस्तै अवस्था छ, अहिलेसम्म नि ठिकै भइरहेछ, त्यस खाना बस्न पुगिरहेछ, खाना बस्न चाहिँ ठिकै छ अहिलेसम्म चाहिँ। अब हेरौँ पछि कस्तो हुन्छ। सो देखाउँदै जाँदैछु, डेली भिडियोहरू हेर्नु होला, के के लाइफमा चेन्ज आयो भने सबै देखाउने नै छु, मैले देखाइ नै रहन्छु। अनि तपाईँहरू सोध्नु पनि होला के कुराहरू कन्फ्युज हुन्छ भने म त्यो कुराहरूको एन्सर पनि दिन्छु, नत्र मलाई इन्स्टाग्राम प्रज्वल_खड्का मेसेज पनि गर्न सक्नुहुन्छ फिनल्यान्डको बारेमा बुझ्न छ भने। अनि फिनल्यान्डको राइट now situation चाहिँ त्यस्तै छ, अझै पनि जब क्राइसिसै छ, जब पाएको छैन मान्छेहरू 2 वर्ष 3 वर्षसम्म जब नपाएको हुन्छ। अब मेरै बुढी हेर्नु होला, 2 वर्ष भइसक्यो पाउनु भएको छैन। अब अरूहरू पनि धेरैजना भइसक्नुहुन्छ जब पाउनु भएको छैन। अब कसैले फेरि पाउँदै नपाएको भन्दा पनि होइन, अब फेरि अब 2 महिना 3 महिनामा पनि पाइराख्नु भएको हुन्छ। त्यो चाहिँ अब लकको पनि कुरा हो कति प्रायः चाहिँ साथीहरू। अनि कति कुरा चाहिँ अब आफूले मान्छेहरूसँग सम्बन्ध लिङ्कहरू राम्रो बनाउन मिल्यो भने मिल्छ, किनकि यहाँनिर चाहिँ प्रायःहरू साथी साथीको थ्रुहरूबाट पनि पाउने चान्स चाहिँ एकदम धेरै हुन्छ नि त। अब हुन्छ नि त, यहाँ चाहिँ ल भ्याकेन्सी खुलेको छ है भ्याकेन्सी भनेर थाहा भयो भने त्यहाँनिर एप्लाईहरू गऱ्यो भने चान्स हुन्छ, उनीहरू रिकमेन्ड गरिदियो भने पनि। त्यस्तै छ साथीहरू है, फिनल्यान्डमा चाहिँ जब पाउने चाहिँ यिनीहरू नै हो। ल जतिजना भिडियो हेरिदिनु, thanks so much watching video, keep loving, keep supporting. छोटो मिठो भिडियो भयो।